सफल हुन चाहनुहुन्छ? यो कथा नछुटाउनुहोस्। नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन लागेको छु जसले हजारौं मानिसको जीवन परिवर्तन गरिसकेको छ। यो कथा कुनै धनी मानिसको होइन, कुनै प्रसिद्ध व्यक्तिको पनि होइन। यो कथा एउटा सामान्य युवाको हो जसले जीवनमा बारम्बार हार खायो, धेरै अपमान सह्यो, धेरै रात रोयो, तर अन्तिममा त्यही सङ्घर्ष उसको सफलताको कारण बन्यो। यदि तपाईँ अहिले निराश हुनुहुन्छ, यदि तपाईँ धेरै मेहनत गर्दा पनि परिणाम पाइरहनु भएको छैन वा तपाईँलाई लाग्छ सायद मबाट केही हुँदैन भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि यो कथा सायद तपाईँको जीवनको मोड बन्न सक्छ। एउटा सानो सपना। पहाडको काखमा रहेको एउटा सानो गाउँमा अर्जुन नामको युवक बस्थ्यो। घरको आर्थिक अवस्था निकै कमजोर थियो। बुबा दिनभरि मजदुरी गर्नुहुन्थ्यो, आमा बिहानदेखि बेलुकासम्म अरूको खेतमा काम गर्नुहुन्थ्यो। घरमा धेरै सुविधा थिएन। कहिलेकाहीँ दुई छाक खाना जुटाउन पनि गाह्रो हुन्थ्यो। तर अर्जुनको एउटा ठुलो सपना थियो। उसले सोच्थ्यो, एक दिन म सफल मानिस बन्छु, म आफ्ना आमा बुबाको दुःख अन्त्य गर्छु। उसले धेरै मेहनत गर्यो, पढ्यो, काम गर्यो, सपना देख्यो, तर पहिलो प्रयासमै ऊ असफल भयो। गाउँका मानिसहरूले भन्न थाले, यो केटाबाट केही हुँदैन, यति ठुलो सपना देखेर के फाइदा। यी शब्दहरूले अर्जुनको मन चिरिदियो। तर उसले आफूलाई एउटा प्रश्न सोध्यो, यदि मैले आज हार माने भने मेरो सपना कसले पुरा गर्ने? फेरि उसले सङ्घर्षका दिनहरू सुरु गर्न थाले। अर्जुन बिहान 4 बजे उठ्थ्यो, व्यायाम गर्थ्यो, पढ्थ्यो, दिनभर काम गर्थ्यो। राति फेरि आफ्नो लक्ष्यका लागि समय छुट्याउँथ्यो। साथीहरू घुम्थे, उत्सव मनाउँथे, तर अर्जुनले आफ्नो भविष्य रोज्यो, किनकि उसलाई थाहा थियो आजको त्याग नै भोलिको सफलता हो। लगातार हार, दोस्रो पटक पनि असफल, तेस्रो पटक पनि असफल, चौथो पटक पनि असफल। अब त आफन्तहरूले समेत भन्न थाले, बस धेरै भयो, अब सपना देख्न छोड। त्यो रात अर्जुन धेरै रोयो। उसले आकाशतिर हेरेर भन्यो, भगवान, मैले के गल्ती गरेँ? तर भित्रबाट एउटा आवाज आयो, हार भनेको अन्त्य होइन, हार भनेको अझै सिक्न बाँकी छ भन्ने सङ्केत हो। एक दिन बाटोमा एउटा वृद्ध मानिस भेटिए। वृद्धले सोधे, किन यति दुखी देखिन्छौ? अर्जुनले सबै कुरा सुनायो। वृद्ध मुस्कुराए। उहाँले एउटा ढुङ्गा देखाउँदै भन्नुभयो, यो ढुङ्गामा 100 पटक हतौडा हान्दा पनि केही हुँदैन, तर सयौं पहिलो चोटमा ढुङ्गा फुट्छ। के ढुङ्गा अन्तिम चोटले मात्रै फुटेको हो? होइन, अघिल्ला सबै चोटहरूले त्यसलाई कमजोर बनाइरहेका थिए। त्यसैले आफ्नो मेहनतलाई कहिल्यै व्यर्थ नसम्झ। त्यो दिनपछि अर्जुन बदलियो। अब ऊ परिणामका लागि होइन, आफूलाई राम्रो बनाउन मेहनत गर्न थाल्यो। हरेक दिन 1% सुधार, हरेक दिन एउटा नयाँ सिप, हरेक दिन एउटा राम्रो बानी र बिस्तारै उसको आत्मविश्वास बढ्न थाल्यो। केही वर्षपछि त्यही युवक सफल भयो। जसले उसलाई हाँसेका थिए, आज उनीहरू नै उसको प्रशंसा गर्न थाले। जसले तिमीबाट केही हुँदैन भनेका थिए, आज आफ्ना छोराछोरीलाई उसको उदाहरण दिन थाले। अर्जुन मुस्कुरायो, किनकि उसलाई थाहा थियो सफलताको सबैभन्दा ठुलो स्वाद सङ्घर्षपछि मात्रै आउँछ। यस कथाले हामीलाई के सिकाउँछ? पहिलो, अरूले तपाईलाई विश्वास नगरे पनि आफूमाथि विश्वास गर्नुहोस्। दोस्रो, असफलता जीवनको अन्तिम अध्याय होइन। तेस्रो, सफलता एकैचोटि आउँदैन, यो हजारौं साना प्रयासहरूको परिणाम हो। चौथो, समय कहिल्यै खेर नफाल्नुहोस्, हरेक दिन केही नयाँ सिक्नुहोस्। पाँचौं, तुलना अरूसँग होइन, हिजोको आफूसँग गर्नुहोस्। वास्तविक जीवनको सत्य, हिरालाई चम्किनु अघि काटिन्छ, सुनलाई गहना अघि आगोमा तताइन्छ, बिउलाई रुख बन्नु अघि माटोभित्र दबाइन्छ। त्यसैले यदि तपाईँ अहिले सङ्घर्षमा हुनुहुन्छ भने सायद जीवनले तपाईलाई ठूलो सफलताका लागि तयार गरिरहेको छ। आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईको अन्तिम गन्तव्य होइन। यदि तपाईले हार मान्नु भएन भने तपाईको भविष्य आजभन्दा धेरै राम्रो हुनेछ। आफ्ना सपनालाई जोगाउनुहोस्, आफ्नो समयको सम्मान गर्नुहोस्, आफ्नो मेहनतमाथि विश्वास गर्नुहोस्, किनकि संसारले अन्तिम परिणाम मात्र देख्छ, तर भगवानले तपाईको प्रत्येक सङ्घर्ष देखिरहनु भएको हुन्छ। एक दिन तपाईँ सफल हुनुहुनेछ र त्यो दिन तपाईले पछाडि फर्केर हेर्दा भन्नुहुनेछ, धन्यवाद, मैले हार मानेको थिएन। यदि यो कथाले तपाईको मन छोयो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र प्रकाश भाइब्सलाई सब्स्क्राइब गरेर प्रेरणादायी कथाहरूको यात्रामा हामीसँग जोडिनुहोस्। याद राख्नुहोस्, सपना देख्नेहरू धेरै हुन्छन्, तर सपना पूरा गर्नेहरू उनीहरू हुन् जसले कठिन समयमा पनि हार मान्दैनन्। धन्यवाद।